सञ्चालन गर्नुभएको छ। अनि साँच्चै नै एकदमै आशिषमय आज हामीले सेवा गर्न पाएका छौँ। आमेन। सबैजना खुसी हुनुहुन्छ? वचन सुन्न तयार हुनुहुन्छ? बाइबल ल्याउनु भएको छ? नोटबुक? आमेन। म विश्वास गर्छु सबैले ल्याउनु भएको छ र ल्याउनु भएको छैन भने पनि तपाईँले अर्कोचोटि ल्याउनु हुनेछ। आमेन। अनि साँच्चै नै आज चाहिँ हामीले हेऱ्यौँ भने अब खास गरी येशू ख्रीष्ट यही दिनमा मर्नु भएको हो अनि यही दिनमा विश्राममा बस्नुभयो, यही दिनमा बौरी उठ्या भन्ने कुरा एक्ज्याक्टली त्यो अब बिब्लिकल क्यालेन्डर अनुसार हेऱ्यो भने मिल्दैन, तर संसारले चाहिँ एउटा दिनलाई राखिदिएको थियो। हिजोको दिन चाहिँ येशू ख्रीष्ट चाहिँ है क्रुसमा चढेर रगत बगाउनु भएको भन्ने कुरा, अनि आज विश्राम अनि भोलि चाहिँ बौरी उठ्ने भन्ने दिनलाई तोकेको छ। आमेन। अनि हामीले वचनमा हेऱ्यौँ भने चाहिँ हामी चाहिँ त्यही भएको कारणले चाहिँ विजय ख्रीष्टका छोराछोरी हो। आमेन। आज हामी यसरी मण्डली आउन पाएका छौँ। अनि आज चाहिँ हामी साँच्चै नै पुरानो नियमबाट नै हेर्ने चाहिँ एउटा घटना, जुन घटना भन्दा भन्दै कतिले बुझ्न सक्नुहुन्छ है। हामी पुरानो नियमबाट एउटा घटनालाई हेर्नेछौँ जुन चाहिँ एकदम अचम्म लाग्दो घटना भएको छ। योनाको पुस्तक है, नयाँ नियमको यूहन्ना र पुरानो नियमको योनालाई चाहिँ मान्छेले कतिचोटि एउटै भन्न ठान्नुहुन्छ, बोल्दाखेरि यूहन्नालाई पनि योना, योनालाई पनि यूहन्ना भनिदिइराख्नु भएको हुन्छ। ए नयाँहरूले, पुरानोलाई त थाहा छँदैछ होइन। अनि हामी चाहिँ आज चाहिँ योना है, दुईवटा मात्रै छ, इङ्ग्लिसमा जोना, त्यो वचनको पुस्तकबाट 2 अध्यायबाट हामी 1 देखि 10 सम्म हामी हेर्नेछौँ। योनाको पुस्तक, मिकाभन्दा अगाडि योनाको पुस्तक 2 अध्यायको 1 देखि 9 सम्म हामी यो वचन म सरर पढिदिनेछु। यहाँ चाहिँ यसरी लेखेको छ, योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। मिकाभन्दा अगाडि छ योना 2 पद। तिनले भने, मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकार गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनुभयो र प्रवाहहरू मेरो चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए। मैले भने, म त तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो, समुद्रका झ्याउहरू मेरो टाउकोभरि बेरिएका थिए। म त डाँडाहरूका फेदीसम्मै तल डुबे, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्टोबाट उठाएर ल्याउनु भयो। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। तर म त धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाटै हुन्छ। तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। आमेन। कति अचम्मको घटना छ यो पुरानो नियममा। अब ठुलो माछाले चाहिँ एउटा व्यक्तिलाई चाहिँ निलेको, अनि निलेर त्यहाँ उसले पुरै प्रार्थना गरिराखेको, अनि त्यसपछि त्यहाँ परमेश्वरले प्रार्थना सुनेर फेरि त्यो माछाले उखालिदिएको है। हामीले घटना हेऱ्यो भने कुनै पनि माछाले खाएपछि, सर्पले निलेपछि मान्छे बाँच्दैन। यसमाथि हामीले कति जनावरहरूलाई निलेपछि पनि कसरी त्यसले पहिला स्वाट्टै निल्छ, अनि त्यसपछि बिस्तारै त्यसले ओकालेर चबाउने हो कि त्यसरी डाइजेस्ट गर्ने हो कि निल्ने यो के अरे पशु प्राणीहरूले चाहिँ प्राय यस्तो गर्छ। तर अचम्मको कुरा चाहिँ योनालाई चाहिँ त्यहाँ माछाले चाहिँ निल्दा पनि के पनि भएको छैन है। अनि आश्चर्य कर्म चाहिँ हाम्रो परमेश्वरले गर्नुहुन्छ। आमेन। प्राकृतिक कुरामा पनि परमेश्वरको शक्तिले चाहिँ अप्राकृतिक रूपमा काम गर्न सक्नुहुन्छ। त्यही भएर विज्ञानले यस्तो भए त यति वर्ष नभए त यति वर्ष हुनुपर्ने नि, घाम चाहिँ यसरी आएन भने यस्तो हुनुपर्ने नि, के येशू ख्रीष्ट चाहिँ कसरी चाहिँ श्रीमान श्रीमतीको एउटा सम्बन्धबाट कसरी नभइकन जन्मिन सक्छ?
उहाँ कसरी ईश्वर? साइन्सभन्दा पनि माथि चाहिँ विज्ञानले चाहिँ एउटा फ्याक्ट कुरालाई चाहिँ विश्वास गर्छ है, जो चाहिँ छामेर हुन्छ है, अनि त्यसपछि त्यसलाई चाहिँ प्रमाण देखेर हुन्छ होइन, तथ्यलाई थाहा पाएपछि मात्रै विज्ञानले यो कुरा चाहिँ सत्य हो भनेर मान्छ। तर परमेश्वरले चाहिँ साँच्चै नै त्योभन्दा माथि भएर चाहिँ अप्राकृतिक रूपमा पनि अलौकिक रूपमा पनि काम गर्न सक्नुहुन्छ। आमेन। किनभने उहाँ चाहिँ परमेश्वर हो। समय नै उहाँले बनाउनु भएको, हरेक कुरालाई नै उहाँले बनाउनु भएको। मान्छेले त्यो फ्याक्ट भन्छ, विज्ञानले तथ्य कुरा भन्छ, तथ्यलाई उहाँले बनाउनु भएको भने तथ्यलाई मिलाउन सक्ने पनि उहाँ नै हुनुहुन्छ। आमेन। है, त्यही भएको कारणले हामीले वचनमा हेऱ्यौँ भने कति धेरै अप्राकृतिक कुराहरू छ, हाम्रो दिमागले भ्याउन सक्दैन। त्यही भएर साइन्सले पनि यो कुरालाई किटान गरेर भन्न सक्दैन, किनभने विज्ञानलाई त्यो ज्ञान दिने शक्ति पनि परमेश्वर हो र त्योभन्दा माथि भएर परमेश्वरले काम गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अचम्मको कुरा यहाँ भएको छ प्रियहरू। अनि यो हुनुको कारण चाहिँ कतिजनालाई थाहा छ, कतिलाई थाहा छैन कि योनालाई चाहिँ एउटा अगमवक्ता भएर चाहिँ त्यहाँ चाहिँ निनवेको सहरमा चाहिँ गएर त्यहाँको निनवेको सहरको मान्छेहरूले चाहिँ समुद्रलाई पूजा गर्थे, देवी देवताहरूलाई पूजा गर्थे, मूर्ति पूजाहरूलाई गर्थे, अनि बालीहरूलाई पूजा गर्थे, अनि धेरै लुटपाट अनि हिंसा हत्या अनि कलह मचाउने व्यक्तिहरू थियो। यति धेरै पाप बढिरहेको थियो। अनि योनालाई चाहिँ लागिरहेको थियो कि यस्तो मान्छे त मर्नुपर्छ नि, किन बचाउनु पर्ने, यस्तो दुष्टहरू छ, यिनीहरू त मरे पनि हुन्छ बरु भन्ने उसको त्यो सोच थियो कि एउटा अगमवक्ता भए पनि यस्तो पाप गरिरहेछ, यस्तो त अब हुन्छ नि, हामीले पनि पृथ्वीमा घोर पाप गरेकोहरूलाई त यसलाई त फाँसी दिनुपर्छ भन्ने हुन्थ्यो नि, हामी पनि त्यही भन्छौँ कि भन्नु हो। योना पनि त्यस्तै हुनुहुन्थ्यो। हामीले योनालाई हेर्दाखेरि हामी आफूले आफूलाई सम्झ्यौँ है, कति कोर व्यक्ति थियो भने यो त नर्क जान्छ, यो त नर्कको लागि बनायो हो होइन, यो परिवर्तन हुँदैन हो। योना त्यस्तै थियो, ए सक्दैन। अनि परमेश्वरले अब के मैले गएर भनेपछि फेरि क्षमा दिनुहुन्छ, खास गरी क्षमै नपाउनु पर्ने हो क्या तिनीहरूले भन्ने चाहिँ उसको विचार थियो। यस्तो पापीहरू, यस्तो लुट्ने, यस्तो मूर्ति पूजा गर्ने, यस्तो हिंसा गर्नेहरू त मर्नुपर्छ नि, कहाँ चाहिँ परमेश्वरले त्यस्तो भने होला। अब मैले गएर भनेपछि अब परमेश्वरको कुरा पत्याएपछि प्रभुले क्षमा गरिहाल्नुहुन्छ, म गएको नगएको के व्यर्थै हुन्छ, मेरो टाइम वेस्ट मात्रै हुन्छ होइन। योनाले त्यो सोचिरहेको थिएँ, टाइम वेस्ट गर्न किन जाने, परमेश्वरले काम फेरि दया गरेर त्यस्तोहरूलाई पनि गरेर खास गरी तिनीहरू मरे नि हुन्छ, केही काम छैन भनेर सोचिरहेको हुन्छ। अनि त्यसपछि म त जाँदिनँ होइन, म त जाँदिनँ त्यो भन्नलाई भनेर ऊ पुरा डुङ्गा चढेर पुरा योना चाहिँ तर्सिसमा के अरे निनवेमा जानुपर्ने मान्छे त है परमेश्वरको कुराबाट तर्केर तर्सिसमा गइराखेको थियो। कहाँ गइराखेको थियो अरे? तर्केर तर्सिसमा गइराखेको थियो होइन, तर्सिसमा गइराखेको थियो। तर त्यति बेला जाने क्रममा चाहिँ यस्तो साह्रो आँधीबेरी आयो, यस्तो साह्रो हुरी बतास आयो कि आमामा त्यहाँ त अनि त्यसपछि जहाज डुब्न लाग्यो। सब मान्छेहरू चाहिँ न वेट बढी भएर हो कि होइन, वेट बढी भएर पनि कतिचोटि डुबान हुन्छ, हामी सामान फालौँ, हामी सामान फालौँ बचिन्छ कि भनेर भयोभरको सामान फालेर त्यो जहाजलाई हल्का बनाउन खोजेको छ। समुद्रको छाल रोकेको छैन, जहाज डुबौला जस्तो भइसक्यो। योना चाहिँ तल गएर आनन्दले सुतेर बसिरहेको हुन्छ कि। अनि त्यसपछि सब मान्छेहरू ल यहाँ यस्तो भइसक्यो, अब यो मान्छे सुतेर बसिरहेको छ होइन। अनि त्यसपछि अनि उसलाई थाहा हुन्छ कि यो, अनि उनीहरूले चाहिँ त्यहाँ सब मान्छेको अब नाम लिएर जस्तो प्लेन चढेर गयो भने पनि प्लेनमा हरेक नामको प्यासेन्जरको नाम हुन्छ नि, त्यसै गरेर पहिला पहिला अब त्यो जहाजमा जानेको अब अहिले पनि हुन्छ। अनि सबैको नाम थियो त्यहाँ। अनि त्यो नाममा चाहिँ अब चिट्ठा हाल्नु। पहिला के हुन्थ्यो भने सत्ययुग भने जस्तै परमेश्वरको सत्य कामहरू त्यस ठाउँमा हुन्थ्यो होइन। अनि जसले जे गर्यो त्यो कुरा चिट्ठा गरेर निकाल्दाखेरि चाहिँ माथि ईश्वर परमेश्वरले चाहिँ त्यो कुरालाई प्रकट गर्नुहुन्थ्यो। अनि जहाजमा भएको हरेकको नामहरू लेख्ने बेला योनाको नाम पनि लेखाएको थियो। अनि चिट्ठा हानेर कसले गर्दाखेरि चाहिँ यो यस्तो भयो भन्दाखेरि त ठ्याक्क लाएर योनाको नाम पर्छ। अनि योनाले आएर हो, अनि म चाहिँ एउटा हिब्रू हो, अनि त्यसपछि मलाई खास गरी परमेश्वरले चाहिँ के अरे निनवेमा जानु भन्नुभएको थियो, अनि म यसरी आएको हो। यो सबै हुनुको कारण चाहिँ म नै हो, तिमीहरूले अब चुपचाप लागेर मलाई फाल्यो। अनि त्यसपछि टेन्सन साफ हुन्छ, यो हुरीबतास यो सब कुरा मिल्छ।
अनि उनीहरूले त ल के गर्ने है, अब यसले के भने होला, यसको कारण यस्तो होला र भन्ने पनि लाग्यो होला। न यसले अब नाम त यसकै नाममा परेछ होइन, अब होला नि, धेरै दिमागमा क्वेसन आयो, ल ठिक छ जेसुकै होस्। अनि उनीहरू चाहिँ एउटा अन्य जाति अन्य देवी देवतालाई पूजा गर्ने भए तापनि ल ईश्वर तपाईँले साँच्चै नै यो व्यक्तिको नाममा परेको छ, तपाईँले एउटा व्यक्तिलाई अब हामी फालिदिन लागेको छौँ, अब यसको कुनै पनि पाप हामीलाई चाहिँ नलागोस् भनेर चाहिँ च्याप समातेर योनालाई चाहिँ फुत्त समुद्रमा फाल्ने बित्तिकै त्यहाँको आँधीहरू चाहिँ शान्त हुन्छ। त्यो हुरी बतास आँधी डुबाउन लागेको कुरा शान्त हुन्छ। त्यसपछि उनीहरूले चाहिँ त्यहाँको त्यो डुङ्गाको मान्छेहरूले जसले परमेश्वरलाई विश्वास गर्दैन उनीहरूले ओहो परमेश्वर त साँचो हुनुहुँदो रहेछ भनेर तपाईँले हेर्नुभयो भने यो पुस्तक सानो छ, घरमा पढ्न सक्नुहुन्छ। उनीहरूले बलिदान गरेको छ, प्रभुलाई आराधना गरेको छ, ईश्वर चाहिँ साँचो, यो व्यक्तिले मानेको ईश्वर चाहिँ पक्का हुनुहुँदो रहेछ। किनभने योनाले चाहिँ त्यहाँ नौ पदमा, योना 1:9 पदमा चाहिँ के भनेर भन्नुभएको हुन्छ भने तिनले जवाफ दिएर भने म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्छु। हालेलुया। स्वर्गका परमेश्वरको आराधना गर्छु जसले समुद्र र जमिन दुवै बनाउनु भयो। म चाहिँ यस्तो खालको तिमीहरूले चाहिँ समुद्रलाई पूजा गर्यो होला, तिमीहरूले जमिनलाई पूजा गर्यो होला, म चाहिँ त्यो बनाउनेवालालाई चाहिँ, बनाउने त्यो सृष्टि गर्नेलाई चाहिँ आराधना गर्ने एउटा हिब्रू एउटा व्यक्ति हो। हो यो मैले गरेको कारणले नै यो उथल पुथल भएको हो, त्यही भएको कारणले मलाई तिमीहरूले फाल्दा हो, त्यसपछि यो सबै कुरा ठिक हुन्छ भन्दाखेरि नभन्दै त्यस्तो भएको कारणले गर्दा त्यहाँका मानिसहरूले चाहिँ परमेश्वरलाई चाहिँ आराधना गरेको छ। आमेन। अनि कथा होइन, यो घटना यतिकै सिद्धिएको छैन, यो कथा होइन है प्रियहरू, यो दन्ते कथा होइन, यो साँच्ची नै भएको कुरा हो। अनि यो घटना यतिकैमा सिद्धिएको थिएन। त्यसपछि यो घटना अब त्यहाँ पनि मान्छेहरूले भन्यो होला नि त, अब त्यसपछि एउटा मान्छे चाहिँ यस्तो भएको थियो अनि यसरी परमेश्वरले यता जाऊ भनेको उनीहरू ऊ चाहिँ भागेर यतातिर आइरहेको थियो, यस्तो अब हुन्छ नि, एउटा एक कान दुई कान मैदान भयो होला नि त्यहाँ पनि। अनि त्यसपछि सबैलाई भन्ने कुरा भयो होला। अनि त्यसपछि यहाँ चाहिँ योना चाहिँ माछाको पेटभित्र योनालाई त फालियो समुद्रभित्र, अनि योना चाहिँ माछाले चाहिँ सोलक्क लाएर योनालाई चाहिँ निलेपछि चाहिँ त्यहाँ अघि हामीले 2 अध्यायमा चाहिँ उसले पुरै तनाव लिएर चाहिँ त्यहाँ परमेश्वरलाई प्रार्थना गरिरहेको छ। हामी पनि कतिचोटि आफै विचार गर्छौँ, अनि जब गाह्रो परेर केही सिप लागेन भने दिमागमा अब हाम्रो आशा भरोसा परमेश्वरमै भएपछि त अब हामी हत्तु भएर चाहिँ हामी परमेश्वरलाई नै के भएको होला प्रभु भनेर हामी जान्छौँ नि। हो त्यस्तै योनालाई चाहिँ अब मैले गल्ती गरेँ। अब यहाँ 2 पदमा भनेको छ है, योना 1 पदमा योनाले चाहिँ माछाको पेटभित्रबाट परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गरे है। हामी पनि कतिचोटि परमेश्वरको योजनाबाट भाग्दाखेरि यति गरी हामी समस्यामा परेका छौँ भने चाहिँ हामी समस्याभित्रैबाट हामी परमेश्वरलाई पुकार गर्नुपर्छ। आमेन। परमेश्वर चाहिँ चाहनुहुन्छ है, कति भला हुनुहुन्छ परमेश्वर। अनि त्यहाँ योनाले चाहिँ प्रार्थना गरिरहेको कुरा छ। अनि तिनले भने मैले आफ्नो सङ्कटमा परमप्रभुलाई पुकार गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराइबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। त्यहाँ चाहिँ उसले एकदमै पुकारिरहेको छ। खास गरी वास्तवमा चाहिँ योनालाई जब माछाले निल्यो नि, त्यसपछि योना चाहिँ कहाँ पुग्नु भएको थियो भन्दाखेरि जब हामीले किङ जेम्स नयाँ इङ्ग्लिस बाइबल पढ्छौँ, किङ जेम्स अथवा न्यू किङ जेम्स पढ्छौँ भने त्यहाँ चाहिँ यसरी लेखेको छ है, जोना 2:2 मा, and he said, I cried out to the Lord because of my affliction, and he answered me out of the belly of Sheol. Sheol भनेको चाहिँ हेल अथवा हेडिज अथवा नर्क। I cried and you heard my voice. खास गरी त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ माछाको पेटभित्र चाहिँ त्यहाँ चाहिँ योना छिरेको थियो, तर योना चाहिँ आत्माको संसारबाट चाहिँ एउटा माछाको पेटभित्रबाट चाहिँ सियोलमा, त्यो नर्कमा, पातालको गहिराइमा, त्यो नर्कमा पुगिराख्नु भएको थियो है। त्यो ठाउँमा चाहिँ पुगिराख्नु भएको थियो होइन। परमेश्वरले चाहिँ साँच्चै नै फिलिपलाई कसरी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु भयो। त्यहाँ प्लेन थिएन, त्यहाँ कुनै पनि हेलिकप्टर थिएन, त्यहाँ रकेट थिएन, तर परमेश्वरले एउटा ठाउँबाट अर्को देशमा, अर्को ठाउँमा पुर्याउनु भयो। किनभने परमेश्वरमा चाहिँ कुनै पनि एउटा टाइम स्पेस अनि कुनै पनि कुराको लिमिटेसन हुँदैन। ठाउँ अनि त्यसपछि कुनै पनि जग्गाको लिमिटेसन हुँदैन। परमेश्वरले जहाँ जे जसलाई जहाँ पुर्याउन जे गर्न पनि सक्नुहुन्छ। आमेन। अनि यहाँ हेर्दाखेरि चाहिँ नेपालीले भन्छ कि नेपाली बाइबलमा भन्छ कि त्यो चाहिँ समुद्रको मुटुभित्रै होइन, ए के अरे दुईमा चिहानको गहिराइबाट सहायताको निम्ति भनेर यहाँ लेखेको छ। तर इङ्ग्लिस बाइबलमा चाहिँ सियोल त्यहाँ लेखेको छ, and he answer me out of the belly of Sheol I cried. मतलब उहाँ चाहिँ त्यो चिहानको त्यो गहिराइभित्र जानुभएको थियो है, गहिराइभित्र जानुभएको थियो। जसरी मैले अघि भने नि तपाईँहरूलाई बुझ्नको निम्ति नयाँ नियममा चाहिँ प्रेरितको पुस्तकमा फिलिप स्वाट्ट लाएर अर्को ठाउँमा पुगे चाहिँ यो माछाको पेटभित्र पुगेको भन्ने कुरा छ। तर चाहिँ योना चाहिँ त्यो नर्क, त्यो पातालमा, त्यो गहिराइमा चाहिँ पुग्नु भएको थियो होइन, त्यहाँ पुगेको थियो। अनि तपाईँले हेर्नु त, तपाईँले मलाई समुद्रको गहिराइभित्र, समुद्रको मुटुभित्रै फालिदिनु भयो र प्रवाहहरू मेरो चारैतिर घुमे। हेर्नु त, चारैतिर घुमे, तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए। हेर्नु त, त्यस्तो परेर चाहिँ ऊ चाहिँ त्यो चिहानको गहिराइमा चाहिँ डुबेको कुराहरू छ, त्यो चिहानमा चाहिँ त्यहाँ गएको कुराहरू छ प्रियहरू। अनि त्यहाँ हामीले हेऱ्यौँ भने चाहिँ वचनमा लेखेको छ, डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो, समुद्रका झ्याउहरू मेरो टाउकोभरि बेरिरहेका थिए है। त्यहाँ चाहिँ त्यस्तो ठाउँमा पुगिसकेको थियो कि योना चाहिँ त्यस्तो अप्ठ्यारो परिस्थितिमा चाहिँ विरक्तिएर त्यहाँ त्यसरी बसिराख्नु भएको थियो। अनि 6 पदले भन्छ कि म त डाँडाहरूका फेदी समेत तल डुबेँ। त्यो पिठमा, त्यो पिठलाई चाहिँ हामीले हिब्रूबाट हेऱ्यो भने त्यहाँ चाहिँ त्यो गहिराई, त्यो पाताल, त्यो नर्कमा भनेर लेखेको छ। यहाँ चाहिँ भन्न खोजेको छ उसलाई अब थाहा छैन, तर ऊ चाहिँ आत्माको संसारबाट चाहिँ नर्कमा पुगेको छ है, पातालमा पुगेको छ। तर देख्दाखेरि केबाट देख्यो, माछाको मुखबाट छिर्यो भन्ने कुरा लेखेको छ। तर गहिराइमा पुगेको छ है। अनि म त 6 पदमा हामीले अहिले योना 2 को 1 देखि 10 पद हेरिराखेको छौँ। अनि यहाँ चाहिँ यसै लेखेको छ 6 पदमा, म त डाँडाहरूका फेदी समेत तल डुबेँ, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँलाई थाहा छ नि कतिचोटि इजरायलीहरूले गनगन गर्दाखेरि चाहिँ पृथ्वीले चाहिँ निल्यो भनेको छ नि त, फाडेर त्यो मान्छेहरू गनगन गर्ने मान्छेहरू चाहिँ त्यो जमिनभित्र गाडेको छ नि त, खाइदिएको छ पृथ्वीले। साँच्चै नै यो समयमा चाहिँ माछाको पेटभित्र होइन, त्यो पृथ्वीको गहिराइभित्र चाहिँ है, त्यहाँ चाहिँ योना चाहिँ पुग्नु भएको थियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनु भयो। आमेन। खुट्टा उठाएर ल्याउनु भयो। प्रियहरू, हामीले वचनमा यहाँ हेऱ्यौँ भने चाहिँ अघि नै भने नि, यो व्यक्तिहरू, यो मानिसहरू जुन ठाउँमा चाहिँ योना जान पर्थ्यो त्यहाँ चाहिँ असिरियालीहरूले चाहिँ है निनवेका राज्यका होइन राजधानीमा बस्ने, निनवे राजधानीमा बस्ने असिरियालीको साम्राज्यमा भएको निनवे राजधानीमा बस्ने जुन व्यक्तिहरू थिए उनीहरूले चाहिँ धेरै समुद्रको पूजाहरू गर्थे। अनि त्यसपछि उनीहरूले धेरै देवताहरूलाई मान्थे है, मर्मेडहरूलाई। अस्ति नै हामीले हेऱ्यौँ भने नि पुरानो नियममा हामीले हेऱ्यौँ भने चाहिँ पुरानो नियममा धेरै यस्ता देवी देवता दागोन, कमोस, बाल होइन, मोलेक, असेरा अनि अस्तारोत है, आर्तेमिस, डायना, सेमिरामिस, निम्रोद, तमुज, यस्ता धेरै देवी देवताहरूको नाउँ छ। अनि परमेश्वरले चाहिँ होइन यस्तो मूर्ति पूजाहरूलाई चाहिँ एकदमै धेरै घृणा गर्नुहुन्छ। यहाँ लेखेको छ हेर्नुहोस् है, किन भन्दाखेरि तपाईँहरूले एउटा नर्मल्ली हामीले पनि यसो गएर तपाईँले पुरानो मठ मन्दिरमा हेरौँ, हामीले हेऱ्यौँ भने यो बाललाई चाहिँ कसको देवी देवता भनेर इजरायलीहरूले पूजा गर्ने गर्थे थाहा छ? उनीहरूलाई चाहिँ पानी पार्ने देवता है, अनि यौन क्रियाकलाप गर्ने देवता। अनि अगाडि गएर चाहिँ अनि बाललाई पूजा गर्दाखेरि चाहिँ के गर्नु पर्थ्यो अरे भन्दाखेरि त्यहाँको कनानीहरूले अनि कनानको कुरा गर्दाखेरि चाहिँ अनि उनीहरूले चाहिँ त्यो देउताको अगाडि गएर व्यभिचार गर्नुपर्ने। अनि त्यसपछि अनि कतिलाई चाहिँ त्यो मोलेखलाई चाहिँ त्यो बच्चाहरू चढाइदिनु पर्ने, आफ्नो बच्चा आफूले जन्माएको बच्चा चाहिँ बलि दिनुपर्ने। अनि त्यस्तो गरिसकेपछि चाहिँ आकाशबाट चाहिँ के अरे पानी पारिदिन्छ भन्ने कुराहरू। तपाईँले हाम्रो ठाउँको मठ मन्दिरमा गयो भने त्यहाँ नाङ्गै चित्रहरू देख्नुहुन्छ, व्यभिचार गरेको चित्रहरू तपाईँ देख्नुहुन्छ। म पहिला सानो बेला घुम्न जाँदाखेरि माथि हेर्दाखेरि त हेर्नै नसक्ने चित्रहरू, अनि यो के होला यस्तो भनेर भनेको त यस्तो बालहरूले, मोलेखहरूले, असेराहरूले, कस्मेसहरूले चाहिँ उनीहरूको अगाडि त्यस्तो गरेर क्रियाकलाप गरेर व्यभिचार यौन क्रिया गरेर देखाएपछि चाहिँ त्यो शक्तिहरू चाहिँ खुसी भएर चाहिँ वर्षा दिन्छ भन्ने चाहिँ त्यो मान्यता रहेछ। त्यही भएर नै हरेक ठाउँहरूमा चाहिँ त्यस्तो वृत्त चित्रहरू तपाईँले गएर हेर्न सक्नुहुन्छ। अनि यो कुराले चाहिँ के गर्छ भने तपाईँले उत्पत्तिको पुस्तकमा हेऱ्यो भने चाहिँ जब झरेका दूतहरूसँग उनीहरूले अनैतिक सम्बन्ध गरे, परमेश्वरले चाहिँ पृथ्वीमा चाहिँ प्रलय लिएर आउनुभयो। अनि किन भन्दाखेरि जब झरेका दूतले मानिसका छोरीहरूसँग त्यस्ता अनैतिक सम्बन्ध गरेपछि चाहिँ दानवहरू जन्मिएका थिए, नेफिलिमहरू जन्मेका थिए। अनि परमेश्वरले पुरानो नियममा हेऱ्यो भने सानो बच्चादेखि लिएर दुधे बालकदेखि लिएर गर्भवती सब पशुहरू सब कुरालाई मार्नु किन भन्नुभएको थियो भन्दाखेरि किनभने उनीहरूको डिएनएमा चाहिँ त्यो श्रापहरू चाहिँ हुन्थ्यो। के हुन्थ्यो रे? श्राप हुन्थ्यो। अनि त्यो काहीँ न काहीँ त्यो कुराहरू अब यसले पाप गर्यो यसलाई नाश गरौँ भन्दाखेरि उसले बच्चा जन्माएको छ भने त्यो बच्चामा त्यो श्राप, त्यो करतुत गर्ने क्षमता हुन्थ्यो। त्यही भएको कारणले चाहिँ परमेश्वरले चाहिँ हरेक कुरालाई नाश गर्नुहुन्थ्यो, ताकि अगमवक्ताहरूलाई प्रयोग गरेर चाहिँ सबैलाई चाहिँ नाश गर्नु है, नाश गर्नु, ताकि यो करतुतहरू, यो दुष्प्रयासहरू चाहिँ पछिको जेनेरेसनमा नहोस् अनि त्यो डिएनएमा सरेर नआओस् भनेर चाहिँ परमेश्वरले चाहिँ मूर्ति पूजकहरूलाई पुरै घृणा गरेर नाश गर्नुहुन्थ्यो। किनभने ओ परमेश्वर पवित्र उनीहरू त्यो भनेर होइन, तर यो झरेको दूतले यस्तो खराब गरेको थियो कि डिएनए नै है। तपाईँले कतिचोटि युट्युबहरूमा हेर्नुहुन्छ होला नि, कति विदेशीले कसलाई बिहे गरेको हुन्छ अनि बच्चा चाहिँ कसको भनेर थाहा हुँदैन। अनि त्यसपछि वकिललाई भन्छ अनि ल ठिक छ यो बच्चाको डिएनए टेस्ट गरौँ भन्छ। अनि डिएनए टेस्ट गर्दाखेरि दुईजना बाउ अथवा दुईजना आमा हुन्छ। अनि त्यो डिएनएमा जसको डिएनए हुन्छ ऊ चाहिँ खुसी भएर आफ्नो बच्चालाई लिएर जान्छ है। डिएनएले चाहिँ थाहा हुन्छ कि कसको बच्चा हो भनेर। त्यस्तै गरेर मैले भन्न खोजेको चाहिँ त्यो डिएनए, त्यो रगतमा त्यो डिएनएमा चाहिँ त्यो श्रापहरू हामी कसको पुर्खाबाट आएको त्यो सबै आउँछ के। त्यही भएको कारणले चाहिँ परमेश्वरले चाहिँ यस्तो कुरालाई घृणा गर्नुहुन्थ्यो र व्यवस्थामा पनि तिमीहरूले नझुक्नु है, नरोक्नु है, यो कुरा चाहिँ घृणित छ, किनभने यसमा मिसावट, झरेका दूतहरूको अनैतिक कर्तुतहरू, यो यस्तो दुष्टताहरू छ। त्यही भएर त्यो मिसावट नहुनु र मिसेकोलाई नाश गर्नु, टोटल्ली नाश गर्नु। छ्या छ्या परमेश्वरले के अत्याचार गरे होला भनेर हामीले सोच्न सक्छौँ। तर परमेश्वरलाई फिक्री छ नि त, एउटा कुराले गर्दा, एउटा कुहिएको आलुले गर्दा पुरै बोराको आलु कुहिन्छ भन्ने परमेश्वरलाई थाहा छ नि त होइन। त्यही भएको कारणले परमेश्वरले त्यस्तो गर्नुहुन्थ्यो प्रियहरू। अनि यहाँ चाहिँ लेखेको छ, अनि यहाँ चाहिँ 7 पदमा लेखेको छ, जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झेर मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिर भित्रै पुग्यो। 8मा, जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् है। अब उसले चाहिँ त्यहाँ चाहिँ विचार गरिरहेको छ है, औ प्रभु जसले व्यर्थका मूर्तिहरूतिर, किनभने निनवे भने नि असिरियालीहरूले चाहिँ धेरै यस्तो घृणित कुराहरू मूर्ति पूजाहरू गर्थे। अनि उसले चाहिँ त्यो रियलाइज गरेर भन्दैछ कि जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। अझै त्यो भनिरहनु भएको छ है। प्रार्थना चाहिँ मूर्तितिर लाउँछन् यिनीहरूले, त्यो अनुग्रह चाहिँ पाउँदैनन्, तिनीहरू वञ्चित हुन्छन् होइन। अझै त्यसरी प्रार्थना गरिरहेको छ है। योना चाहिँ के अरे हामी है, योनाको व्यवहार चाहिँ कसकोमा छ? हाम्रोमा छ है, हाम्रोमा छ, मेरोमा छ है। त्यही भएर हामी चाहिँ कसैले नसम्झ्यौँ फेरि यसले भन्यो भनेर मैले भने भनेर सम्झ्यौँ है। अनि त्यसपछि योना चाहिँ के अरे हामी, म है। अनि त्यस्तो दुष्ट व्यवहार हाम्रो जीवनमा हुन्छ है। त्यसपछि यसले चाहिँ पाप गरेर चाहिँ यसलाई चाहिँ हुनैपर्छ, हाम्रो मेन्टालिटी चाहिँ ठिक्क भयो, यसलाई चाहिँ त्यति नआए त कहाँ हुन्छ भन्ने हाम्रो व्यवहार हुन्छ नि त। हो त्यस्तै भइरहेको थियो, त्यसरी प्रार्थना गरिरहेको थियो त्यहाँ। हेर्नु जसले यस्तो गराएछ उनीहरू त अनुग्रहबाट वञ्चित हुन्छ। अनि 9मा लेखेको छ, तर म त धन्यवादको स्तुतिसहित तपाईँलाई बलिदान चढाउने छु होइन। अब पहिला माछाको पेटबाट निस्किउन, त्यसपछि म चाहिँ तपाईँलाई धन्यवादको बलिदान चढाउने छु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार अथवा छुटकारा परमप्रभुबाटै हुन्छ। आमेन।
अनि उसले सम्झिरहेछ, परमेश्वरलाई कन्भिन्स गरिरहेछ, प्रार्थना गरिरहेको छ, ल प्रभु अब यसो माछाको पेटबाट मात्र निस्कोस् न, त्यसपछि म जान्छु प्रभु, अब निनवे जान्छु, अब प्रतिज्ञा त मैले गरेको छु होइन, अब मैले भाकल गरेको छु, मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु, छुटकारा चाहिँ अब म यस्तो बन्धनमा परेको छु माछाको पेटभित्र, छुटकारा चाहिँ उद्धार चाहिँ हेर्नु त परमप्रभुबाटै हुन्छ। आमेन है। यस्तो भनेर भन्नु भइरहेको छ यहाँ चाहिँ। अनि योनाले चाहिँ त्यो कुरा भनिराख्नु भएको छ, योनाले त्यो कुरा भनिराख्नु भएको छ। अनि परमेश्वरले चाहिँ योनाको त्यो पुकारालाई चाहिँ सुनिराख्नु भएको छ, परमेश्वरले त्यो कुरालाई चाहिँ लिइराख्नु भएको छ। अनि परमेश्वरले त्यो पुकारालाई चाहिँ एकदमै याद गरिराख्नु भएको छ। अनि हामीले यो घटनाहरूबाट देख्छौँ प्रियहरू, परमेश्वरले चाहिँ पुरानो नियममा चाहिँ यसरी परमेश्वरले उत्पत्तिमा हेऱ्यौँ भने चाहिँ हामीले अस्ति नै टाइमलाइन पढिराखेको थियौँ नि, अब्राहमलाई अब्राहममा सँग बोल्नुभयो ताकि उनीहरूले यस्ता गरेका मूर्ति पूजाहरूबाट अलग हुन्, साँचो ईश्वर को हो भनेर चिन्नलाई अब्राहम, अनि अब्राहमपछि मोसा, अनि त्यसरी टाइमलाइन हेरेर दाउद भनेर हामीले के के न्यायकर्ता हामीले सबै कुरा हेरेको थियौँ नि होइन। त्यसरी परमेश्वरले कति त्यो मान्छेलाई हामीलाई बचाउनलाई दास दासीहरू पठाउनु भएको छ, अगमवक्ता पठाउनु भयो, न्यायकर्ता पठाउनु भयो। अनि त्यही पनि मान्छेको व्यवहार चाहिँ तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म हेरौँ त त्यही मूर्ति पूजा। तपाईँले अहिले भनेर भन्नुहोला प्रकाशमा अन्तिम दिनमा त झन् मान्छेले त यति साह्रो मूर्ति पूजा अनि घृणित तन्त्र मन्त्र कालो जादु गर्छ भनेर लेखेको छ प्रियहरू। अन्तिम समयसम्म पनि हेर्नुहोस् है, किनभने शत्रुलाई थाहा छ कि जब तपाईँले स्टडी गर्नुहुन्छ कि झरेको दूतहरूले चाहिँ अस्ति नै हामीले हेऱ्यौँ नि, मान्छेहरूलाई चाहिँ धेरै कुरा सिकायो, फेसनदेखि लिएर औषधिको कुरादेखि लिएर हरेक त्यो ज्ञान बुद्धि आर्ट्सहरू गर्न सबै झरेको दूतहरूले सिकाइरहेको थियो। अनि त्यसपछि यहाँ हामीले हेऱ्यौँ भने मान्छेहरूले चाहिँ त्यो कुरा त्यागेकै छैन, त्यागेकै थिएन। हामीले अस्ति नै पढ्दै थियौँ है, त्यहाँ चाहिँ इजरायलीहरूलाई चाहिँ बालाम अगमवक्ता लगाएर बालकले चाहिँ श्राप गर्न लगाइराखेको थिए। अनि त्यसपछि बालामले चाहिँ श्राप्दाखेरि चाहिँ परमेश्वरले मुखबाट मनमा आयो मुखमा आएन भन्छौँ नि हामीले, तर बालामको चाहिँ के भएको थियो, मनमा श्राप आइरहेको थियो, मुखबाट चाहिँ आशिष बोल्नु परिरहेको थियो कि अटोमेटिकल्ली त्यो भइरहेको थियो कि। अनि बालामले चाहिँ पुरा इजरायलीलाई श्रापिराखेको थिए, तर मुखबाट चाहिँ मनबाट श्राप आइरहेछ, मुखबाट निक्लिँदा त आशिष बोलिरहेछ कि। अब म के, अनि बालकले के हो यत्रो पैसा दिँदाखेरि पनि तिमीलाई चाहिँ हुँदै हुँदैन त, के गर्ने प्रभु राजा, अब मैले त मनदेखि त श्रापै बोले, मुखबाट आशिष निक्लिन्छ, म के अनि माथि गएर परमेश्वरले त्यस्तो गरिदिनु भएको छ भन्दाखेरि चाहिँ इजरायलीलाई चाहिँ त्यहाँ चाहिँ के थियो, आशिष आइराखेको थियो। बालामले चाहिँ त्यस्तो, बालकले चाहिँ बालाम जस्तो तन्त्र मन्त्र गर्ने त्यस्तो नामधारी अगमवक्तालाई चाहिँ ल्याएको थियो, जसले तन्त्र मन्त्र गर्नुहुन्थ्यो है। तर त्यति बेला बालामले केही गर्न सकेन। तर बालामले केही गर्न नसके तापनि बालकलाई चाहिँ आइडिया दियो कि अब यिनीहरूलाई चाहिँ अब तन्त्र मन्त्र अब सराप पनि लाग्ने भएन, यिनीहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ पापमा फसाउनुपर्छ। अब चाहिँ त्यहाँ कनानको राम्रै राम्रै स्त्रीहरू देखाएर चाहिँ यिनीहरूलाई पापमा फसाइदिउँ अनि उनीहरूको मूर्तितिर लाग्छ, त्यसपछि त श्राप लागिहाल्छ नि होइन। एउटा सोझा औँलाले घिउ आएन भने औँला बाङ्गो पार्नुपर्छ भने जसरी आइडिया अर्को लगाइदियो यिनीहरूलाई। अब यिनीहरूले परमेश्वरलाई पुकार्छ, यिनीहरूलाई यस्तो नगरौँ। त्यही भएको कारणले गर्दा हामीले हाम्रो साथमा परमेश्वर हुनुहुन्छ प्रियहरू, तर जब हामीले पापलाई इन्ट्री गर्न दियो भने चाहिँ हाम्रो निम्ति गन्ती को पुस्तक गन्ती 23:23 इजरायललाई लाग्ने टुनामुना केही पनि छैन भनेको थियो। तर जब इजरायलीले पाप नगरुन्जेलसम्म टुनामुना लागेको थिएन प्रियहरू, तर जब इजरायलीहरूले व्यभिचारको पाप गरेर त्यहाँको मृत्यु पूजाहरूसँग कनेक्ट भयो, तब शत्रुहरूको हातमा चाहिँ इजरायलीहरू पर्यो प्रियहरू। जबसम्म हामीले पाप गर्दैनौँ नि, शैतान जति करोड आओस्, भूत आत्मा होस्, दुष्ट आत्मा, त्यो बस भने बस्छ, उठ भने उठ्छ। शक्तिशाली डरलाग्दो चाहिँ अन्धकार होइन, दियाबलस होइन, पाप हो प्रियहरू। किनभने हाम्रो लागि त सर्वश्रेष्ठ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ नि, आमेन। त्यही भएर यो कुरा, यो रहस्य चाहिँ कसलाई थाहा थियो? जसले गलत आइडिया दिइराखेको थियो बालकलाई। अनि उसले त्यो आइडिया दिँदाखेरि नभन्दै त्यो इजरायलीहरू चाहिँ मूर्ति पूजा र व्यभिचारद्वारा फसे। र जब हामीले परमेश्वरलाई मन नपर्ने घृणित कुरा गर्छौँ भने चाहिँ हाम्रो लागि चाहिँ श्राप, हाम्रो लागि रोग, शत्रुता है, एकदमै दुश्मनी। त्यहाँ जहिले पनि इजरायलीलाई तपाईँले हेर्नुहोस्, परमेश्वरमा ठिक भएन भने शत्रुको हातमा परमेश्वरले छोडिदिने, शत्रु आएर लाने होइन, परमेश्वरले छोडिदिने। अब के गर्ने, परमेश्वरले त बचाउनु खोज्या हो, तर उनीहरूले गलत कुरालाई पुज्न थालेपछि परमेश्वर विवश त्यो कुराहरूमा विवश, किनभने उहाँ पवित्र है। अनि त्यस्तो कुराहरू भइरहेको थियो। त्यही भएको कारण यो एकदम धेरै त्यो कुराहरू एकदम धेरै डेन्जर हुन्छ। अनि परमेश्वरले बार बार मान्छेहरू पठाउनुहुन्थ्यो। अनि निनवे सहर पनि, त्यो राज्य पनि एकदमै धेरै त्यो कुराले घृणित थियो। मारकाट, हिंसाहरू भइरहेको थियो, पापै पाप, जनावरदेखि लिएर बच्चा बच्ची ठुलासम्म त्यो पाप थियो। अनि त्यसपछि अनि योनालाई चाहिँ त्यस्तो ठाउँमा मलाई नपठा भए नि हुन्थ्यो, ए तिनीहरू त मर्नै पर्छ, तिनीहरू यस्तो पापीहरू छ, तिनीहरू बाँचेर के गर्नु, तिनीहरू मर्नको लागि योग्य छन् भन्ने उसलाई त्यो लागिरहेको थियो। त्यही पनि परमेश्वर फेरि मुड चेन्ज हुन्छ, उहाँको हृदय कोमल छ, फेरि पश्चाताप गऱ्यो भने त बाँच्यो भने त फेरि यिनीहरूले दण्डै पाउँदैनन् फेरि भनेर भइरहेको थियो। तर परमेश्वरले चाहिँ योनालाई चाहिँ माछाको पेटमा है, माछाको पेटमा फालेर, माछाको पेटमा निल्न दिएर परमेश्वरले चाहिँ त्यहाँ चाहिँ के गर्नुभयो त, एउटा उदाहरण दिनुभयो। अनि तपाईँलाई थाहा छ निनवेको मान्छेहरूले चाहिँ समुद्रलाई पुज्थे। अनि त्यसपछि एक दिन योना चाहिँ माछाको पेटबाट निक्लेर, किनभने अगाडि घटना तपाईँलाई थाहा छ नि, त्यहाँ जहाजमा मान्छेहरूले सब थाहा थियो नि त, कोही व्यक्तिलाई निनवेमा पठाएको थियो अरे। अनि त्यसलाई त समुद्रमा ईश्वर बाणी, पहिलाको मान्छेले अगमवक्तालाई पनि एउटा ईश्वर सम्मान दिन्थे के, प्रभु जस्तै ईश्वर सम्मान दिन्थे, एकदमै मान्थे। अनि त्यसपछि हेर तिमीहरूको सहरमा आउने भन्यो होला नि त नि, मान्छेलाई त यस्तो भएको थियो, आदि गर्दाखेरि हामीले फाल्यौँ, शान्त भयो, ईश्वर चाहिँ रहेछ तिमीहरूको सहरमा आउने भनेर भनेको छ। अब उनीहरू मूर्ति पूजा गर्नेको दिमागमा के छ, अब त्यहीँबाट त आउँछ नि, समुद्रबाट नै आउँछ भनेपछि देउता भनेर कुरेर बसिरहेको थियो। नभन्दै फुत्त लाएर के भयो, माछाले निकाल्यो, ल त अब हाम्रो ईश्वर प्रकट भयो भनेर उनीहरूले त कुरा बुझिहाले। पहिला भनेको घटनाहरू उनीहरूले सुनिसकेका थिए र नभन्दै ईश्वरको समाचार ल्याएर आउनेवाला त यहीँ फालेछ भनेपछि समुद्रबाट फ्याट्ट माछाको मुखबाट निक्लेपछि त पत्याउनु त विवश भए होइन। अनि त्यसपछि त केटा है, सब केटा हो, सब बच्चाहरू होइन, यहाँ हामीले त्यहाँ हेर्छौँ नि, यहाँ तपाईँले योना 3:8 हेऱ्यो भने, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरका पुकार गरून्, तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। हेर्नुहोस् त त्यहाँ चाहिँ पशुहरूलाई धरे भाङ्रा लाएर ल अब पानीबाट निक्लेको त्यहाँ देउताले भनिसक्यो कि यहाँ अब नाश हुन लाग्छ अरे है। उनीहरूको विचार त अब त्यही पानीले समुद्रलाई पुजिरह पानी, अब देउता नै आएको भन्ने उनीहरूले बुझे नि त। ल अब के अरे नाश हुन लाग्छ अरे हाम्रो सहर, तिमीहरू सबले चाहिँ पश्चाताप गराओ, क्षमा माग। अनि उनीहरूले चाहिँ एकदमै ल अनि ठ्याक्कै योना आउनुभयो। अनि त्यसपछि चाहिँ उनीहरूले पश्चाताप गरे, पशुहरू सबै कुराले चाहिँ त्यहाँ चाहिँ पश्चाताप गरेको कुराहरू हामीले पाउन सक्छौँ। त्यहाँ परमेश्वरले चाहिँ त्यहाँ एकदमै त्यहाँ परमेश्वरले चाहिँ एकदमै त्यहाँ भनेको कुरालाई लिएको कुरा थाहा पाउन सक्छौँ। प्रियहरू, हामीले पुरानो नियमदेखि नयाँ नियममा हेऱ्यौँ भने चाहिँ है, त्यहाँ चाहिँ तपाईँले लास्टमा त्यो मलाकीको पुस्तक खाली, मलाकीको पुस्तकपछि खाली भएको देख्न पाउनुहुन्छ। अनि त्यहाँ नयाँ नियम पाउनुहुन्छ। परमेश्वरले नपठा होइन मान्छेलाई मूर्तिबाट अलग रहनु, पाप नगर्नु भनेर अगमवक्ता, न्यायकर्ता है, एउटा राजाहरू नपठाएको होइन, पठाउँदा पठाउँदा पनि मान्छेहरू चाहिँ फेरि त्यही है, मान्छेहरू फेरि त्यही। अनि तपाईँलाई थाहा छ 400 वर्षसम्म यो पुरानो नियमबाट नयाँ नियम हुँदाखेरि 400 वर्षसम्म परमेश्वरले न त अगमवक्ता, न त राजा, न त राजा चाहिँ भन्न मिल्दैन होला, किनभने अरू ठाउँमा त्यो राजाहरू थिए, तर परमेश्वर बोल्नुपर्ने व्यक्तिहरूमा चाहिँ अगमवक्ता, न्यायकर्ता कसैलाई पठाउनु भएन, साइलेन्स। 400 वर्ष चाहिँ चुप लागेर परमेश्वर ल जा अब म बोल्दिनँ यिनीहरूसँग भनेर भन्नुभयो। तर तपाईँले थाहा छ प्रियहरू, जब यो वचन तपाईँले पढ्ने क्रममा चाहिँ तपाईँले मत्तीको पुस्तक 4:10 हेर्नुहोस् त, मत्तीको पुस्तक 4:10 मानिसहरूले चाहिँ त्यहाँ चिन्ह खोजिराखेको थियो, चिन्ह खोजिरहेको थियो है, परमेश्वरले मिराकल काम गर्नुहुन्छ भनेर। अब त्यो ईश्वरको पुत्र हो भने चाहिँ के अरे त्यसले देखाओस् न त, किनभने मान्छेलाई चिन्ह चमत्कारदेखि एकदम प्रभाव पार्छ। अनि येशूले के भन्नुभएको भने, तब येशूले त्यसलाई भन्नुभयो, ए मत्ती 4:10 होइन है प्रियहरू, त्यो गलत भएछ, मत्ती 12 चाहिँ 40 हो।
मत्ती 12:40। अनि त्यहाँ चाहिँ मत्ती 12:40 यहाँ यसरी लेखेको छ, मत्ती 12:40 किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थियो, उसरी नै मानिसको पुत्र पनि तिमीहरूको पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछन्। निनवेका मानिसहरूलाई न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछ र यसलाई दोषी ठहराउनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे, तर हेर योनाभन्दा महान कोही यहाँ छ। हालेलुया। है, परमेश्वरले जे गर्नुहुन्छ नि, जे गर्न लाउनुहुन्छ नि मान्छेलाई, अगमवक्तालाई, त्यो आफू पनि गर्नुहुन्छ। आमेन। किनभने उहाँ चाहिँ लिडर हुनुहुन्छ, उहाँ चाहिँ गोठालो हुनुहुन्छ। अनि पुरानो नियममा अस्ति मैले भने, परमेश्वरले अस्ति मैले योसेफको दर्शन भनेको छु, मिस्टेक भएछ। योसेफले उल्टा गरेको दर्शनमा त्यहाँ जुन कुरा दुईटा पिउने र पकाउनेमा देखाउनु भएको थियो, त्यो आफ्नो पुत्रमा गरेर देखाउनु भयो। अनि जुन कुरा योनाको जीवनमा जसरी त्यहाँ योना 3 दिन 3 रात माछाको पेटमा बसे, त्यसरी नै येशू ख्रिस्ट पनि जसरी हिजोको दिनमा जसरी येशू ख्रिस्टलाई मार्यो, अनि आजको दिनमा चाहिँ उहाँ त्यो विश्रामको दिन भनिन्छ, उहाँ चाहिँ त्यो पृथ्वीको गहिराइमा, अघि हामीले इङ्ग्लिसमा पढेको थियौँ नि जोना 2:2, त्यो सियोलमा आजको दिन चाहिँ उहाँ चाहिँ पातालमा त्यो जानुभयो भन्ने कुरा सङ्केत छ भने तेस्रो दिनमा चाहिँ बौरी उठेको सङ्केत छ। तेस्रो दिनमा चाहिँ त्यहाँ योना चाहिँ माछाको पेटबाट निक्लेको छ। आमेन। अनि परमेश्वरले चाहिँ योनालाई मात्र त्यो गर्नुभएको थिएन, तर आफ्नो पुत्रलाई पनि, अथवा भनौँ कि येशू जो परमेश्वरको रूप, परमेश्वरको स्वरूप 100% परमेश्वर हुनुहुन्छ, आफू पनि त्यो कुरा गरेर देखाउनु भएको छ। आमेन। त्यही भएर हामीले कहिले पनि परिस्थिति पर्दाखेरि परमेश्वरलाई के हुँदैन, परमेश्वरलाई सबै कुरा छ, परमेश्वर धनी, अब कतिले गुनासो गरेर हुन्छ नि त, अब परमेश्वर तपाईँ त के यस्तो, अब हामीले भोग्नुपर्छ, हामीले जिउनुपर्छ, हामीले गर्नुपर्छ, होइन प्रियहरू। परमेश्वरले आफूले गरेर पनि देखाउनुहुन्छ। जे कुरा हामीलाई गर्न लाउनुहुन्छ नि उहाँले त्यो गरेर पनि देखाउनुहुन्छ। हालेलुया। है, अनि उहाँले त्यो कुरा गरेर देखाउनु भएको छ, जुन कुरा चाहिँ मत्तीको 12:41, 40 र 41 हामीले अघि पढ्यौँ प्रियहरू। है, हामीले तर भिन्नतालाई हामीले थाहा पाउन सक्छौँ। जब हामीले चाहिँ त्यहाँ हेऱ्यौँ भने चाहिँ योनाले चाहिँ सोच्यो कि योनाले चाहिँ ओहो यिनीहरू त पापी छन्, यिनीहरूले चाहिँ दण्ड पाउनुपर्छ। तर जब हामीले येशूलाई हेऱ्यौँ भने चाहिँ यिनीहरू चाहिँ दण्ड होइन, यिनीहरूले चाहिँ क्षमा पाउनुपर्छ। आमेन। है, अनि यिनीहरूले चाहिँ यी यस्तो योनाको मेन्टालिटी के थियो, यिनीहरूले चाहिँ श्राप पाउनुपर्छ। हेर्नुहोस् है, तपाईँले योनाको पुस्तकमा जाउँ त, हामी योनाको पुस्तकमा यहाँ के भएको छ, तपाईँले 3 अध्यायमा हेर्नुहोस्, 4 अध्यायमा हेर्नुहोस्, तपाईँले त्यहाँ के पाउनुहुन्छ थाहा छ? योना चाहिँ पुरै परमेश्वरले 3 दिनमा चाहिँ माछाको पेटबाट ओकाल्न लाउनुहुन्छ, अनि योना निक्लिन्छ। अनि तर उसले चाहिँ अनि त्यसपछि फेरि परमेश्वरमा गुनासो गरेको छ। अनि 4 अध्यायमा हेऱ्यो भने चाहिँ अनि त्यहाँ चाहिँ उसले चाहिँ अब गएर मान्छेलाई भनिसकेपछि अब यो निनवे सहर नाश हुन्छ कि हुँदैन भनेर चाहिँ लुकेर भन्यो, अगमबानीबाट भन्यो। अनि तर टाढा बसेर अब नाश हुन्छ यो, अब हुन्छ नि, अब परमेश्वरले बोल्नु भएको छ, यिनीहरूले पस्ता पाउँछ, होस् त ठिकै छ, क्षमा दिनुपर्छ भनेर होइन, अब कहिले चाहिँ नाश हुन्छ, कसरी चाहिँ नाश हुन्छ है, त्यो मेन्टालिटीमा, त्यो सोचमा टाढा बसेर हेरिराख्नु भएको हुन्छ। अनि त्यसपछि टाढा बसेर हेर्दाखेरि त अनि गर्मी घामले पोलेको छ, घामको चर्कोमा परेर झन् रिस उठ्छ योनालाई है, योनालाई झन् रिस उठ्छ, हे तेरि यस्तो घामको तन्तलापुर घाममा बसेर के के गर्न लाउनुहुन्छ परमेश्वरले, मलाई नि दिक्क पार्नुहुन्छ, कहिले माछाको पेटमा पुऱ्याइदिनुहुन्छ, अझै उसको जीवनमा त्यो गनगन भइरहेको छ। अनि घाम तातिरहेको छ, तालु नै तातिसक्यो भनेर बसिराखेको अवस्थामा त्यहाँ चाहिँ परमेश्वरले चाहिँ एकाएक लौकाको बोट उमारिदिनुहुन्छ होइन, पुरा हेरिरहेको छ लौकाको बोट हुन्छ नि उम्रेर पुरै झाङ भने नि, परमेश्वरले काम गर्नुहुन्छ भने सुपर नेचुरल काम गर्नुहुन्छ। आमेन। अलौकिक काम गर्नुहुन्छ, प्राकृतिक होइन। हामीले लौका रोप्यो भने यहाँ रोप्नेलाई थाहा छ कति महिना लाग्छ फल्नलाई, तर परमेश्वरले चाहिँ ए तँ ल ठिक छ यसलाई पाठ सिकाउनु पर्यो भनेर त्यो लौकाको बोट उमारेर झाङ लगाइदिनु भएको छ। अनि त्यति बेला चाहिँ के भनेको छ, ओ परमेश्वरले मेरो वास्ता गर्नुभयो, ल ठिक छ है। हामीलाई पनि कतिचोटि राम्रो हुँदाखेरि चाहिँ ल परमेश्वर त हुनुहुन्छ क्या हो जस्तो लाग्छ, अनि खराब भएपछि चाहिँ परमेश्वरदेखि रिस उठेर चर्च नजाऊ क्या हो, लिडरको मुखै नहो क्या, खालि सम्झा सम्झै गर्छ, सोधे सोधे गर्छ, ए भन्ने हामीलाई लाग्छ नि। हो त्यही त भन्दैछु, हामी योना जस्तै छौँ, योनाभन्दा पनि अझै डेन्जर खतरनाक छौँ हामी चाहिँ होइन।
अनि हामीलाई त्यस्तै लाग्छ। अनि त्यसपछि योनाले त्यही भनिरहनु भएको थियो, प्रभु धन्यवाद, उफ, मेरो बारेमा जे नि सोच्नु चाहिँ हुन्छ भनेर बसिरहेको थियो। भरे आएर त एउटा किराले आएर झापझुप लाएर त लौकाको बोटको पात सात खाएर त सखा। ल त्यसपछि फेरि योनालाई रिस उठ्छ, ए परमेश्वर के गरेको होला मलाई यसरी भनेर। अनि यो किन भर्खरै आएको कुराहरू भर्खरै ठिक भइरहेको थियो त फेरि किन किरा पठाएर यसरी नाश गरेको? अनि परमेश्वरले भन्नुहुन्छ है योना 4:10 तर परमप्रभुले भन्नुभयो तैँले नस्याहारेको। हेर्नुहोस् त, तपाईँले यति गरी एउटा आलु रोप्नुहुन्छ, प्याज रोप्नुहुन्छ, फर्सी रोप्दाखेरि त्यसमा फल लागेन भने कति चित्त दुख्छ है, यति मल हालेको, यति स्याहारेको, यति पानी हालेर ल खत्तम भयो भने ए के भए होला भनेर कति नराम्रो लाग्छ नि। गाईबस्तु पाल्दाखेरि पनि स्याहारे अनुसार भएन भने कति नराम्रो लाग्छ नि। अब यहाँ योनालाई पाठ सिकाउन एउटा लौकाको बोट परमेश्वरले उमारेर झाङ लगाउनु भएको हुन्छ, परमेश्वरले सुकाइदिनुहुन्छ, त्यही पनि परमेश्वरसँग रिसाएको छ। अनि परमेश्वरले भन्नुहुन्छ 10 पदमा, तर परमप्रभुले भन्नुभयो तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो, तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हात चिन्नै सक्दैन, त्यस्तो अबुझ, त्यस्तो केही नजानेकोलाई होइन। र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। हेर्नुहोस् त, परमेश्वर त हाम्रो पशुपालनहरूलाई पनि वास्ता गर्नुहुँदो रहेछ, त्यही भएर त प्रार्थना गर्दा नि निको हुन्छ। हालेलुया, आमेन। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगर्नु? आमेन। परमेश्वरले त्यस्तो पाठ सिकाउनु भएको छ। तैँले एउटा लौकाको पात नाश भयो भने तँलाई पिर छ भने त्यत्रो 1 लाख कतिले 1,20,000 नाश हुँदाखेरि मलाई राम्रो लाग्छ यो कुराहरू? परमेश्वरले त्यसरी अगमवक्तालाई भन्नुभएको छ। अनि अघि नै हामीले त्यो क्वालिटी हेऱ्यौँ भने तर येशू ख्रिस्ट आउनुभयो। प्रियहरू, हामी यत्रो 6-8 बिलियन, अब त्यति नै छौँ होला, 6देखि 8 बिलियन हामी जनसङ्ख्या छौँ होला। तर प्रियहरू, हामी एकजना पनि छौँ भने परमेश्वरले चाहिँ हामी एकजनाको लागि पनि यदि मिल्थ्यो भने क्रुसमा चढ्नुहुन्थ्यो। प्रियहरू, यत्रो धेरै छ भनेर भन्न खोजे, यो पढ्दैमा त्यो भन्न खोजेको होइन। प्रभुले एउटा प्राणको लागि पनि फिक्री गर्नुहुन्छ। आमेन। एउटा कुराको लागि पनि फिक्री गर्नुहुन्छ र हामी नबिर्स्यौँ कि त्यो फिक्री गर्नेमा हामी पर्छौँ र हाम्रो निम्ति पनि येशू ख्रिस्ट त्यही भएको कारणले बलिदान भएर आउनु भएको छ। योनालाई हेऱ्यो भने योनाले सोच्यो कि मर्नै पर्छ, न्याय पाउनै पर्छ, यिनीहरू पापी छन्, तर येशू ख्रिस्ट आउनुभयो। होइन, मैले भने नि, हामी कतिचोटि मानिस भएको कारणले गर्दाखेरि चाहिँ हामी आदमको पापले गर्दाखेरि हामी सबै पापी थियौँ, हामी मर्न लाग्दै थियौँ, हामी नाश हुन लाग्दै थियौँ। हाम्रो जीवनमा आमाको दुध पिउने बेला नै गर्भदेखि नै हामी पापी थियौँ। एउटै आदम र हव्वाको पापको कारणले हामी त्यो श्रापमा, त्यो ऋणी थियो। तर जब हामीले ख्रिस्टलाई यूहन्ना 1:12 प्रभु र मुक्तिदाता भनेर आफ्नो मुखले हृदयले विश्वास र ग्रहण गर्यो भने हामी त्यो आदम र हव्वाको, आदमको एउटा पापको श्राप चाहिँ एउटा व्यक्ति येशू ख्रिस्टबाट चाहिँ छुटकारा भएको छ। हालेलुया। श्रापित होइन तर धर्मी भएको छ। आमेन। योनाको मेन्टालिटीलाई हेऱ्यो भने त्यहाँ चाहिँ ओहो साँच्चै नै न्यायको लागि योग्य छ, न्यायको लागि यिनीहरू चाहिँ ठिक छ भनेर बसिरहेको व्यक्तिलाई परमेश्वरले कस्तो पाठ सिकाउनु भयो। हाम्रो जीवनमा पनि येशू ख्रिस्ट जब आउनुभयो नि, त्यो न्यायको साटोमा अनुग्रह है, अनाज्ञाकारिता भएर जुन आएको कुरामा उहाँले क्रुसको बलिदानद्वारा एक मात्र आज्ञाकारी है, 7 चोटि झुकेर उहाँ एकदमै नम्र भएर उहाँले चाहिँ हाम्रो निम्ति बलि हुनुभयो है। जसरी योनाले दोष लाउने काम गर्यो भने येशू ख्रिस्टले चाहिँ दोषलाई हटाउने काम गर्नुभयो, क्षमा दिने काम गर्नुभयो है। यहाँ योनाले चाहिँ एउटा घृणाको दृष्टिले हेर्नुभयो भने येशू ख्रिस्टले चाहिँ पापीहरूलाई प्रेमको दृष्टिले हेर्नुभयो। तिमीहरू मध्येमा व्यभिचार गरेर यो केटीलाई ढुङ्गाले हान भन्दाखेरि त्यसो भए को चाहिँ अहिलेसम्म पाप गरेको छैन, उसले पहिला ढुङ्गा हानोस्। अनि कसैले नि हान्न सकेन भने एउटा न एउटा पाप गरेको थियो, व्यवस्थाले त झुट नबोल्नु, मूर्ति पूजा नगर्नु, अरूलाई निन्दा नगर्नु, दाजुभाइलाई त्यहाँ सबै कुरा छ, थाहा थियो नि त सबैलाई। त उनीहरू सबैजना गयो अनि येशूले भन्नुभयो कि कसैले ढुङ्गा हानेन भने म पनि हान्दिनँ, जाऊ अब पाप नगर, किनभने येशू ख्रिस्टले क्षमा दिनुभयो। आमेन है। अनि येशू ख्रिस्टमा चाहिँ त्यो क्वालिटी थियो प्रियहरू, जब योनाको जीवनलाई हेर्दै गर्दाखेरि परमेश्वरले यस्तो किसिमको व्यक्तिलाई, यस्तो किसिमको अगमवक्ता भनौँ कि प्रेरित भनौँ कि गोठालो भनौँ कि परमेश्वरै भनौँ कि उहाँ चाहिँ गुरु भनौँ कि उहाँ चाहिँ एउटा मुक्तिदाता भनौँ कि पठाउँदै हुनुहुन्थ्यो, जसले चाहिँ पुरा जातिको निम्ति स्वतन्त्रता ल्याउँदै हुनुहुन्थ्यो। आमेन। जसले चाहिँ हेर्नुहोस् त, हामीले यहाँ हेऱ्यौँ नि वचनमा, मान्छेहरूले चाहिँ त्यहाँ एकदमै धेरै के अरे अन्याय गरेर बसिराख्दाखेरि, कुर भएर बसिराख्दाखेरि चाहिँ त्यहाँ चाहिँ उनीहरू चाहिँ मर्दै थिए, उनीहरू चाहिँ नाश हुँदै थिए। तर परमेश्वरले एउटा अगमवक्तालाई पठाउनु भयो भने अहिले संसारमा पनि हाम्रो जीवनमा धेरै कुराको हामीले प्रभु बाहेक अरूलाई ठाउँ दिएका छौँ, अरूलाई परमेश्वर बनाएका छौँ, जुन कुरा परमेश्वर मन पराउनुहुन्न र हाम्रो प्राण चाहिँ नाश हुनै लागेको छ प्रियहरू। अनि त्यही भएको कारणले परमेश्वरले उहाँको पुत्रको अनुग्रह दिनुभएको छ। आमेन। अनि त्यही भएर त हामी क्षमा माग्छौँ। परमेश्वरलाई पाएको छैन भने पनि परमेश्वरले सुसमाचारलाई ल्याउनु भएको छ, जसले चाहिँ पाप क्षमा दिन्छ, जसले चाहिँ मुक्ति दिन्छ र जसले अनन्तताको जीवन दिनुहुन्छ। आमेन। पापको मोक्षको होइन, पापको मुक्ति चाहिँ केवल येशूमा छ भनेर त्यहाँ लेखेको छ। कतिजना व्यक्तिले पहिला अब येशू मात्रै बाटो हुनुहुन्छ, येशू मात्रै सत्य हुनुहुन्छ, येशू नै जीवन हुनुहुन्छ भनेर यूहन्नाले चाहिँ कोट गर्नुभएको छ है। सुसमाचार गर्ने चेला यूहन्ना, प्रेरित यूहन्नाले चाहिँ भन्नुभएको छ। तर पुरानो नियमको मान्छेले चाहिँ भनेपछि कसरी चाहिँ पिताकोमा गए त, स्वर्ग कसरी गए त भनेपछि येशू नै बाटो भनेपछि त येशू त बलिदान गर्न नयाँ नियममा मात्र आउनु भएको छ भनेर कतिलाई लाग्यो। पुरानो नियमहरूको मान्छे चाहिँ कता गयो त भनेर तपाईँलाई कतिचोटि लाग्ला। त्यो कुराको रहस्य चाहिँ यहाँ एफिसी 4:8-9 छ। हेर्नुहोस् है त, एफिसी 4 कसैले पढिदिनुहोस् न है, एफिसी 4:8-9 सम्म, एफिसी 4:8-9 सम्म, एफिसी 4 अध्यायको 8-9। 9, ठुलो स्वरले उठेर पढिदिनु न।
एफिसी 4:8-9 यसरी लेखिएको छ। 8, यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। 9, अब यो उचाइमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लाउनु पर्ने भयो।
आमेन।
आमेन।
है, यहाँ कति रहस्यको कुरा चाहिँ एफिसीको पुस्तकमा लेखेको छ, हेर्नु त। यसकारण यस्तो लेखिएको छ, उहाँ उच्चमा चढी जानु हुँदा चाहिँ कैदलाई बन्दी बनाएर लानुभयो। यसको मतलब चाहिँ हामीले चाहिँ हेर्छौँ भने चाहिँ उहाँले चाहिँ जुन येशू ख्रिस्ट आउनुभन्दा अगाडिको जो जति परमेश्वरलाई विश्वास गर्ने हरेक त्यो अब्राहम जो जति हुनुहुन्छ, त्यही भएर स्वर्ग र नर्कको त्यो धनी मानिस र लाजरसको दृष्टान्त बताउँदाखेरि चाहिँ खाल्टो थियो, अनि अब्राहमको काखमा थियो नि त, स्वर्गमा थियो भनेर लेखेको छैन त्यहाँ। हेर्नुहोस् है त, त्यहाँ घटनामा त्यो देखाएको छ। किनभने येशू ख्रिस्ट त्यति बेलसम्म आउनु भएको थिएन। नयाँ नियममा येशू ख्रिस्ट मानिसको रूपमा आउनुभयो र कसैले त्योभन्दा अगाडि येशूको नाउँमा ग्रहण गरेको थिएन। यूहन्नाले भन्छ उहाँको नाउँलाई विश्वास गर्ने ग्रहण गर्ने चाहिँ सन्तान हुन्छ, उहाँबाट मुक्ति पाउँछ भने पुरानो नियमको प्रभुलाई विश्वास गर्नेहरू चाहिँ त्यो सियोलमा है, त्यो ठाउँमा, अघि मैले इङ्ग्लिसमा यूहन्ना 2:2 त्यो गहिराइमा, पृथ्वीको गहिराइहरूमा थियो, त्यो प्राणहरू चाहिँ त्यो कैदमा थियो। अनि जब हिजो मानौ, हिजो एक्जाम्पल, हिजोको दिनमा येशू ख्रिस्ट क्रुसमा रगत बगाएर मर्नुभयो भने आजको दिनमा चाहिँ 2025 वर्ष अगाडि आजको दिनमा चाहिँ येशू ख्रिस्ट चाहिँ पातालमा जानुभएको थियो। अनि जुन प्राणहरू चाहिँ आदमदेखि लिएर त्यो येशू ख्रिस्टसम्मको त्यो प्राणहरूलाई जुन चाहिँ कैदमा थियो, त्यो गहिराइमा कैदमा थियो भने जब येशू ख्रिस्टले मलाई नछौ, म चाहिँ अहिलेसम्म पिताकोमा गएको छैन भन्दाखेरि येशू ख्रिस्ट जब जाँदा चाहिँ त्यो कैद भएको त्यो सबै प्राणलाई पनि पिता कहाँ लानुभएको थियो। हालेलुया। कैदमा बन्दी गरेर चाहिँ परमेश्वरले पिता कहाँ लाँदै हुनुहुन्थ्यो। त्यसै कारणले त्यो प्राणहरूले पनि के पाए? मुक्ति पाए। आमेन। यति रहस्यको कुरा छ। हामी एकचोटि भजन सङ्ग्रह 68 68को 18मा पनि कसैले पढिदिनु न। भजन सङ्ग्रह 68को 68को 18 पद, भजन सङ्ग्रह 68 के रहेछ यसमा?
68को।
68को 18।
जब तपाईँ उच्चमा चढी जानुभयो, तपाईँले कैदीहरूलाई बन्दी बनाएर लानुभयो। तपाईँले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बाघीहरू समेतबाट पनि कि तपाईँ हे परम प्रभु परमेश्वर त्यहाँ बास गरून्।
आमेन। यही कुरा चाहिँ एफिसी 4:8 छ, किनभने यो कुरा चाहिँ दाउदले चाहिँ आत्मामा भएर हामीले हेऱ्यौँ भने चाहिँ दाउदले चाहिँ यो भजन गाउनु भएको छ, अगमबाणी गर्नुभएको छ कि कोही दिन म राजा होइन, तर दाउदको पुत्रबाट कोही जन्मिँदै हुनुहुन्छ दाउदको घरानाबाट, जसले चाहिँ त्यो कैदलाई, हेर्नुहोस् त, कैदलाई चाहिँ त्यो उच्चमा लिएर जानुहुनेछ। येशू ख्रीष्टले चाहिँ त्यो मुक्तिको लागि पिताकोमा लाँदै हुनुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ त्यहाँ अगमबाणी गर्नुभएको छ। तपाईँले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो है, बागीहरू समेतबाट पनि, कि तपाईँ हे परमप्रभु परमेश्वर त्यहाँ बास गरून्। त्यसै कारणले हामीले जब येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, येशू ख्रीष्ट हामीमा बास गर्नुहुन्छ। आमेन। ईश्वर हामीमा बास गर्नुहुन्छ प्रियहरू, बनाएको कुरामाथि होइन। साँचो ईश्वर चाहिँ साँचो मन्दिरमा, जुन मन्दिर चाहिँ पवित्र आत्माको मन्दिर हो, आत्मामा भएर अब प्रभु चाहिँ आत्मामा हुनुहुन्छ। प्रभु भनेको चाहिँ येशू ख्रीष्ट। अब प्रभु चाहिँ आत्मामा हुनुहुन्छ, जहाँ आत्मा छ त्यहाँ चाहिँ स्वतन्त्रता छ। हालेलुया। किन भन्दाखेरि चाहिँ कैदलाई चाहिँ बन्दी गरेर लानुभयो उपहार स्वरूप। उहाँले चाहिँ हामीबाट हेर्नु त, उहाँले वरदानहरू दिनुभयो। दाउदले चाहिँ भन्नुहुन्छ उपहार स्वीकार गर्नुभयो। यहाँ चाहिँ भनेको छ कि वरदानहरू दिनुभयो। एक आपसमा साट्ने कुराहरू भइरहेको छ। हालेलुया। है, वरदान दिए। हामीमा किन विभिन्न वरदान छ थाहा छ? येशू ख्रीष्ट चाहिँ उठाइ लानु भएको कारणले गर्दा हामी हरेकमा अब येशू ख्रीष्ट नेपालमा काम गर्नुहुन्छ भने अब हरेक 227, 26 राष्ट्रमा पुग्न गाह्रो हुन्थ्यो। तर जब हामी पवित्र आत्मामा हुन्छौँ, ख्रीष्टलाई ग्रहण गरेको हरेक व्यक्तिमा चाहिँ त्यो वरदान हुन्छ। त्यही भएर ठाउँ ठाउँमा प्रचारक, ठाउँ ठाउँमा अगमवक्ता, ठाउँ ठाउँमा प्रेरित, ठाउँ ठाउँमा शिक्षकहरू, ठाउँ ठाउँमा पास्टरहरू खडा हुनुहुन्छ। किन? येशू ख्रीष्टले कैदलाई उठाइ लानुभयो, वरदान दिनुभयो। हालेलुया, आमेन। अनि त्यही भएको कारणले संसारले बाँधेको कैदीहरू चाहिँ जब सुसमाचार प्रभुको बाणी सुन्छन्, स्वतन्त्र हुन्छन्। हालेलुया। कैदलाई मा परमेश्वरले चाहिँ बन्दी बनाएर लानुभयो। त्यसमा चाहिँ पुरानो नियमका ती व्यक्तिहरू छन् र मानिसहरूलाई वरदान दिनुभयो। अब यो उच्चमा चढी जानुभयो भनेर चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु भयो। त्यही भएको कारणले शैतानले मत्ती 4 चाहिँ तपाईँले एकचोटि झुक्नुहोस् न, पृथ्वी सब मेरै हो भनिराख्नु भएको थियो। तर जब मत्ती 28:18-19 हेर्नुहोस्, त्यहाँ के लेखेको छ? के लेखेको छ भन्दाखेरि चाहिँ मत्ती 4 चाहिँ त्यस्तो भनेर शैतानले भनेको छ। तर मत्ती 28 चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ मत्ती 28:18 यस्तो लेखेको छ, तब येशूले तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ। हालेलुया। किन भन्दाखेरि उहाँ चाहिँ आजको दिनमा पातालमा जानुभयो। शैतान तैँले मलाई भनेको थिइस् नि दण्डवत गर्नु अनि म तँलाई यो दिन्छु त्यो दिन्छु। आजको दिन चाहिँ येशू ख्रीष्ट त्यो योना माछाको पेटबाट पातालमा गए चाहिँ आज येशू ख्रीष्ट त्यो पातालमा गएर त्यो चाबी चाहिँ येशू ख्रीष्टले आफ्नो हातमा लिनुभयो। हालेलुया। है, त्यही भएको कारणले प्रकाश 3:7 परमेश्वरको वचनले भन्छ कि साँच्चै नै उहाँले चाहिँ जब उहाँले भन्नुहुन्छ, अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख कि यो कुरा त्यसले भन्छ जो पवित्र छ, जो सत्य छ, जोसँग दाउदको साँचो छ, दाउदको साँचो छ। अघि तपाईँले भजन सङ्ग्रह 68 हेर्नुभयो भने दाउदले कुन साँचो बोल्दै हुनुहुन्थ्यो? कैदबाट उठाएर लाने, उपहार दिने, जोसँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले छुन्छ त्यो कसैले खोल्ने छैन। हालेलुया। त्यो चाबीलाई उहाँले लिनुभयो। त्यही भएर श्राप अन्धकारले हाम्रो जीवनमा ल्याउँछ भने हामीले आशिषलाई खोल्न सक्छौँ। मृत्युलाई ले हामीलाई बन्द गर्छ भने त्यो चाबीले जीवनलाई खोल्न सक्छौँ। प्रियहरू, यदि येशू ख्रीष्ट बलिदान नभएर त्यो पातालमा नजानु भएको भए, होइन, त्यो कुरालाई नलिएर त्यो नबताउनु भएको भए हामीले पनि बलि, है, हामीले पनि हरेक रीतिथिति गर्नु पर्थ्यो। तर जब आजको दिन, मानौ आजको दिन जसरी उहाँ पातालमा जानुभयो, त्यो चाबीलाई लिनुभयो र फिलाडेल्फियाका मण्डलीलाई भन्दै हुनुहुन्छ र आज हामीलाई भन्दै हुनुहुन्छ कि उहाँसँग चाहिँ दाउदको घरानको साँचोहरू छ। आमेन। त्यसै कारणले शत्रुले हाम्रो जीवनमा जे कुरा छ नि जे कुराहरू बाँधिएको छ भने हामीले खोल्न सक्छौँ है। जे कुराहरू नराम्रो कुरा खोलिदिएको छ भने हामीले बाँध्न सक्छौँ। आमेन। विश्वास गर्नुहुन्छ प्रियहरू? परमेश्वरले त्यस्तो शक्तिशाली काम गर्न सक्नुहुन्छ, किनभने येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति चाहिँ बलि हुनुभएको छ। येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति खडा हुनुभएको छ। येशू ख्रीष्ट चाहिँ हेर्नुहोस् प्रियहरू, येशू ख्रीष्ट नआउनु भएको भए, येशू ख्रीष्ट हाम्रो निम्ति नबल्नु भएको भए आज यो कुराहरू सम्भव थिएन। हामी सबैजनालाई धेरै गाह्रो हुन्थ्यो। हामी हाम्रो धर्मले, हाम्रो कर्मले हामीले पिताकामा जान पाउने होइन। यूहन्ना 3:16 भन्छ हामी पिता कहाँ पुग्न सक्दैन है। हामी स्वर्गमा पुग्नलाई होइन, पैसा जोसँग छ हरेक ड्रग्स खाएर बसेको छ भने मान्छेलाई स्वर्ग त्यही नै लाग्छ। तर वचनले रहस्यमा भनेको छ, जसले चाहिँ है उहाँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँलाई प्रेम गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस् भन्ने कुरा दिएको छ। र परमेश्वरले को पुत्र येशूले किन त्यो भन्नुभयो भने उहाँद्वारा बाहेक कोही पनि स्वर्गमा भनेको छैन, तर पिता कहाँ पुग्न सक्दैन भनेको छ। किनभने मान्छेले के सोच्छ भने करोडपति छ, जे खाने छ, जे छ, स्वर्गै यहीँ छ त। त्यही भएर धेरै धनी मानिहरू स्वर्ग यहीँ छ त। स्वर्ग मरेर स्वर्ग कसले देखाएको छ? खाए सार कि लाए सार, मरेपछि त लम्बो सार हुने हो नि, स्वर्ग कसले देखाएको छ होइन? तर वचनले के भन्छ थाहा छ? जसले परमेश्वरलाई विश्वास गरेको छ, येशू ख्रीष्टलाई विश्वास गरेको छ, ऊ चाहिँ पिता कहाँ पुग्छ। हामीलाई चाहिएको चाहिँ पिता हो प्रियहरू, परमेश्वर बुवा हो है। हामी स्वर्ग चाहियो, सुनको सडक छ यहाँ त्यहाँ भनेर होइन। हाम्रो मेन उद्देश्य, हाम्रो टार्गेट के हो? हामी पिता कहाँ पुग्नुपर्छ, जसले हामीलाई बनाउनु भयो, जसले चाहिँ हामीलाई अनन्तसम्म हाम्रो निम्ति राज्य राख्नु भएको छ, जसले चाहिँ हामीलाई त्यो अनन्त जीवन, यूहन्ना 10:10 प्रशस्त जीवन, जो चाहिँ 60, 70, 70, 80, 120, 930 वर्षको आयु, 969 है। मतुसेलेको वर्ष कति थियो? 996 थियो होइन। अनि जसलाई उल्टापाल्टा गरेर हेऱ्यो भने 666 पनि मिल्छ। हेर्नुहोस् है, किनभने त्यहाँ मान्छेको सङ्ख्या चाहिँ प्रकाशको पुस्तकमा 666 भनेको छ, तपाईँले मतुसेलाको हेऱ्यो भने 969 छ। हेर्नुहोस्, भन्न त मतुसलाई जो बढी बाँच्ने मान्छे चाहिँ 666 भन्न खोजे होइन, नम्बर चाहिँ त्यसरी मिलेको छ, किनभने मान्छेको नम्बर चाहिँ यति हो भनेर दिएको छ। मैले भन्न खोजेको न्युमेरिकल मिलायो भने, तर मेन कुरा भन्न खोजेको चाहिँ हामीलाई चाहिएको चाहिँ पिता हो। त्यही भएर यो गरौँ, रीतिथिति गरौँ, यो गरौँ, त्यो गरौँ, हामीले स्वर्ग जानलाई होइन, तर पिता कहाँ जानलाई हो। र पिता कहाँ पुऱ्याउने चाहिँ उही एक ईश्वर हुनुहुन्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन होइन, येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ येशू ख्रीष्टलाई चाहिँ, जो चाहिँ एउटा पुरानो नियममा चाहिँ योनाको रूपमा चाहिँ एउटा उद्धारको लागि त्यहाँ पठाइएको थियो भने येशू ख्रीष्ट चाहिँ हामीले नयाँ नियममा चाहिँ देख्न सक्छौँ। तर म लास्टमा एउटा कुरा समय सिद्धिएको कारणले भन्न चाहन्छु। तपाईँलाई थाहा छ, योनाले अगमबानी गरे अनि तर त्यो सहरले पश्चाताप गरेर बाँच्यो। येशू परमेश्वरले योना 4:10 र 11 यस्तो भन्नुभयो। तर जब तपाईँले मिका पछि नहुम पढ्नु, अनि यहाँ चाहिँ लेखेको छ निनवेको विरुद्ध परमप्रभुको क्रोध, अनि 2मा निनवेको पतन, 3मा निनवेलाई धिक्कार, त्यस्तो शीर्षक किन थाहा छ? उनीहरू फेरि पनि त्यो मूर्ति पूजातिर लागे, फेरि पनि त्यही लुटपाट, झगडा, हिंसा, पश्चाताप गरेर त परमेश्वरले एक्सक्युज दिनुभएको हो नि त वक्ता पठाएर। तर पनि प्रभुले फेरि पनि त्यो मौका दिँदा दिँदा पनि उनीहरूले त्यो कुरा गरेको कारणले चाहिँ लास्टमा आएर त्यो सहर पतन भएको छ। त्यही भएर हाम्रो निम्ति एउटा चुनौती छ। हामी प्रभुमा आयौँ होइन, तर हाम्रो जीवनमा भएको अन्यत्र हामीले सांसारिक देवी देवतालाई मैले भने उनीहरूले कस्तो कुरा गर्छन् र तपाईँले मठ मन्दिरमा गएर हेर्नुभयो भने त्यसको क्लियर दृश्य र मैले भनेको पत्ता लाग्दैन भने तपाईँ हिस्ट्रीमा पढ्नुहोस् के कस्तो हुन्छ, यसको के हो भनेर। तर त्यो बुझ्दा पनि कतिचोटि आकाशको शक्तिहरूले आँखा बन्द गरेको हुन्छ, हाम्रो हृदयले मान्दैन। तर नमान्दाखेरि चाहिँ कस्तो नतिजा निस्क्यो भन्दाखेरि निनवे चाहिँ पतन भयो, मिका पछिको निनवे। त्यही भएर हामीले प्रभुलाई पाइरहेका छौँ, तर हाम्रो जीवनमा चाहिँ कतिचोटि हामीले त्यो डाहा, ईर्ष्या, क्रोध, छलछाम, झुट, व्यभिचारको नदेखिने मूर्तिलाई प्रभुलाई पाएर पनि पाल्छौँ भने पश्चाताप त येशूलाई ग्रहण गरेर पाएको हो नि त हामीले क्षमा, तर हाम्रो जीवनमा लुकाएर राखेको यस्ता मूर्तिहरू छ भने हामी पनि पतन हुन्छौँ।
कतिजनाले भन्दै हुनुहुन्थ्यो कि दर्शन देख्नेहरूले धेरैजना पास्टर विश्वासी गर्नेहरू, ठुलो ठुलो प्रचार गर्नेहरू चाहिँ नर्कमा। कति दुःख लाग्दो यो कुरा सुनेर। किन भन्दाखेरि देखिने मूर्तिलाई त फ्याल्यो, तर नदेखिने डाहा, रिस, लोभ, व्यभिचारको मूर्ति त हृदयमै पालेको छ नि त। परमेश्वरले चान्स त दिनुहुन्छ, तर कतिचोटि त्यो कुराको व्यवहारहरूलाई नहटाउँदाखेरि चाहिँ निनवे पतन भए चाहिँ हामी पनि कतिचोटि पतन हुन सक्छौँ। त्यही भएको कारणले जसरी आज हामी यो वचनलाई सुन्छौँ नि, मैले त्यही भएर यसको पूर्ण रूप बताएको। मैले कहिले मलाई चाहिँ के हुन्छ भन्दाखेरि वचनको आधी कुरा होइन, हरेकले वचनको पुरा कुरा थाहा गर्नुपर्छ। आमेन। हामीले कतिचोटि यो कुरालाई मात्र याद गऱ्यौँ होला, तर तपाईँले बाइबलमा हेर्नु त्यो कुरा पनि छ। हामीले प्रभुलाई येशूलाई विश्वास गऱ्यौँ होला, तर हामीभित्र अझै पनि त्यो कुराहरू छ भने हेर्नुहोस्, हाम्रो निम्ति पतनको ढोका खुल्ला छ। पश्चाताप गर्ने बेला यही हो। येशू ख्रीष्टको रगतलाई हामी कुल्चिन्छौँ भने अब अर्को कसैको रगतले छुटकारा हुनेवाला छैन प्रियहरू। नयाँ नियममा त्यस्तो कुरा लेखेको छ। त्यही भएर हामी गम्भीर हुने समय आएको छ। आज जसरी आज यो विश्रामको समय, भोलिको दिनमा बौरी उठेको दिनहरू भनेर जसरी हामी घोषणा गर्छौँ भने हामीले त्यो जीवित भएको शक्तिलाई चाहिँ जीवनमा जीवित रूपमा लिएर हिँड्नुपर्छ। आमेन। येशू बौरी उठ्यो भनेको छ, त्यही मरेको आशा, मरेको विश्वास, शङ्का, उपशंसा भने चाहिँ हामीले येशूलाई क्रुसमै टाँगेर चिहानमै गाडिराखेका छौँ। हाम्रो निम्ति येशू ख्रीष्ट बौरी उठ्नु भएको छैन। तर जब हामी त्यो विश्वासमा हामी भित्र भएको शङ्काको मूर्ति, अविश्वासको मूर्ति, डर, कन्फ्युजनको मूर्तिहरूलाई, लालचीहरू, व्यभिचारको मूर्तिलाई आउट गर्छौँ भने चाहिँ बल्ल भोलिको दिनमा अथवा बौरी उठेको येशूलाई चाहिँ हामीले जीवित रूपमा लिएर हिँड्छौँ। आमेन। अनि हाम्रो निम्ति चाहिँ बल्ल छुटकारा आउँछ प्रियहरू। बल्ल चाहिँ हामी साँचो ख्रीष्टमा जीवित भएका छौँ भन्ने सङ्केत हुन्छ। त्यही भएर यो वचनबाट हामी यो कुरालाई अक्सर गरौँ। हामीले साँच्चै नै परमेश्वरमा यो निनवेको व्यक्ति जस्तै गरेका छौँ वा हामीले योनाले जस्तो जज गर्ने, अरूलाई जज गर्ने, अरूलाई जज गर्ने, है यो त यस्तो हुनुपर्ने, यसलाई यस्तो हुने। हामी कतिचोटि नगरौँ भन्दा त्यो कुरा भइरहेको छ, नबोलौँ भन्दा भइरहेको छ, तर परमेश्वर दुखित हुनुहुन्छ। परमेश्वर दुखित हुनुहुन्छ यस्तो कुराहरूमा। जब परमेश्वरलाई यस्तो कुराहरू जब देख्नुहुन्छ उहाँ दुखित हुनुहुन्छ। हामी यो समय प्रभुसँग त्यो हृदय मागौँ जुन हृदय चाहिँ ख्रीष्टसँग थियो। आमेन। जुन हृदय चाहिँ येशू ख्रीष्टमा थियो। है, सजिलो छैन, तर पवित्र आत्मा हुनुहुन्छ नि त। आमेन। सहायता गर्न पवित्र आत्मा हुनुहुन्छ नि। आउनुहोस्, हामीले कतिचोटि कति मान्छेलाई के के भन्यो होला, यो त पापी हो, यो त मर्यो भने हुन्थ्यो, यसलाई त दण्ड आउनुपर्छ, यसलाई त यस्तो हुनुपर्छ। त्यो योनाको आत्मालाई आज हामी निकाल्नको निम्ति पवित्र आत्मासँग शक्ति मागौँ। हामी परमेश्वरको आत्मालाई यो समयमा प्रार्थना गरौँ प्रियहरू। उहाँ मात्रै हो जो चाहिँ हामीलाई पतन हुन, मलाई कति डर लाग्छ प्रियहरू, कति सेवामा खडा भएको ठुलो ठुलो व्यक्तिहरू व्यभिचारमा भएको देखेर कति दुःख लाग्छ। यो चाहिँ परमेश्वरलाई दुःख लागेको हो। रिस, डाह, कलह, प्रियहरू, डाह है, पैसाको घमण्ड, मूर्तिहरू, कति दुःख लाग्दो कुराहरू छ। ओ म आफैमा पनि छ र हामीमा छ त्यो कुराहरू, हामी देखि पनि रहेको छौँ। त्यो निनवेको आत्मा अनि योनाको जस्तो सोच व्यवहार हाम्रो जीवनबाट हटाइदिनुहोस् भनिकन हामी प्रार्थना गरौँ। यस पिता, हामी तपाईँमा नम्र भइकन आउँछौँ बुवा। कतिचोटि हाम्रो जीवनमा त्यो यस्तो जजमेन्टल कुराहरू छन् प्रभु, त्यो तपाईँ जान्नुहुन्छ। मान्छेको विरुद्धमा बोल्दाखेरि ठिक्क होस् भन्ने कुराहरू गर्दाखेरि तपाईँको हृदय दुखेको छ बुवा। तपाईँले त एक एकजनाको बारेमा फिक्री गर्नुहुन्छ भनेर लेखेको छ, यद्यपि भेडा बाख्राहरूको पनि परमेश्वर, तर हामी त जसको बारेमा पनि जे पनि बोल्न एकदम अगाडि सरेर हामीले तपाईँको मन्दिर अनि तपाईँका मानिसहरूको विरुद्धमा खडा भएका छौँ। परमेश्वर, हाम्रो जीवनमा भएको अर्काको न्याय गर्ने आत्माहरूलाई हटाइदिनुहोस्। जसरी योनाले प्रभु जुन विचार गर्नुभएको थियो, हाम्रो विचारहरू त्यही छन्। तपाईँ जान्नुहुन्छ, तपाईँ त अन्तर्यामी हुनुहुन्छ। अनि जस्तो यी निनवेको मान्छेहरू स्वार्थी व्यवहारहरू, प्रभु हाम्रो व्यवहार त्यस्तै स्वार्थी छ, स्वार्थी व्यवहारहरू छन्। प्रभु हामीलाई क्षमा गर्नुहोस्। प्रभु यो 2082 वर्षसम्म हामीले जन्मेदेखि अहिलेसम्म कतिको न्याय गरेका छौँ, कतिलाई यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेका छौँ, कति हाम्रो जीवनमा यस्ता त्रुटिहरू छन्। प्रभु हामीलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, जसको कारणले हामीले तपाईँलाई दुखित तुल्याएका छौँ। तपाईँले त भन्नुभएको छ तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। प्रभु हाम्रो मनमा तपाईँ ख्रीष्टको मन राखिदिनुहोस्। ओ पवित्र आत्मा, सजिलो छैन, तर तपाईँ जो फिलिप्पी 4:13 ख्रीष्टको अभिषेक हुनुहुन्छ, सहायता गर्नुहोस् प्रभु, हामीलाई नयाँ मानिस बनाउनुहोस्, ताकि हाम्रो जीवनमा हुने पतनको बाटो चाहिँ आज चाहिँ प्रकाशितको साथमा भने चाहिँ बन्द भएको होस्। प्रभु धन्यवाद पिता, हामीलाई सहायता गर्नुहोस्। रामाखाथा ला रिना माखाथो रामाखिया ला रामा सोथोरोबो। यस बुवा, क्षमा गर्नुहोस्, हामीलाई देखाउनुहोस् प्रभु। हामीलाई अबको दिनमा कतिचोटि हामी बोल्दाखेरि भित्रबाट भन्नुहोस् तैँले बोल्दैछस्, तैँले ठिक गरिनस् बोल्नुहोस् प्रभु। हामी तपाईँको छडी चाहन्छौँ, आगोमा भस्म हुनुभन्दा हामी तपाईँको छडी चाहन्छौँ प्रभु। नबोल, तैँले यस्तो गर भनेर हामी तपाईँको करेक्सन चाहन्छौँ। पवित्र आत्मा सहायता गर्नुहोस्, हामी एक एकलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। यस प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। आजको वचन सुन्दाखेरि तपाईँ हाम्रो लागि बलि हुनुभएको कुरालाई हामीले हल्का सोचेर कतिवटा कुरा आफ्नै सेल्फ राइचियसनेसमा, धार्मिकतामा हामी पुरै खडा भएर प्रभु न्याय गर्ने प्रभु वकिल भयौँ। प्रभु हामी न्यायाधीश भयौँ, अफिसर भयौँ। हामीलाई क्षमा गर्नुहोस्। तपाईँको बलिदानलाई हामीले आदर गरिकन प्रभु हामी आफू बाँचेर अरूलाई बचाउने व्यक्ति हुन सकौँ प्रभु। धन्यवाद, धन्यवाद तपाईँलाई। तपाईँको बौरी उठेको शक्ति जीवित भएर हाम्रो जीवनमा देखा पर्न थालेको होस्। त्यो रेजुरेक्सन पावर सक्रिय गराउनुहोस् बुवा, सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। हुन्छ, हामी सबैजना खडा उठ्नेछौँ। अन्तिम प्रार्थना चाहिँ हाम्रो यसै मण्डलीको पास्टर एजरा गुरुबाले गर्नुहुनेछ।